लामो समयसम्म हजुरहरू आफ्नो डेस्क वर्कमा काम गरिराख्नु भएको छ भने हजुरहरूको बडीमा अलिकति स्टिफनेस आउन सक्छ। यी 5 आसनाहरूले चाहिँ हजुरको बडीलाई अलिकति भए पनि मोबिलिटी र फ्लेक्सिबिलिटी ल्याउने भएर चाहिँ हजुरको कार्यालयमा हजुरले सजिलोसँग गर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामी आफ्नो नेकको मोबिलिटी गर्नेछौँ। ल, यसको लागि चाहिँ लामो सास लिएर सास छोड्दै आफ्नो नेकलाई चाहिँ राइट साइडतिर लानुहोस्। सास लिँदै सेन्टरमा, फेरि सास छोड्दै लेफ्ट साइड, सास लिँदै सेन्टर, सास छोड्दै आफ्नो चिनलाई drop it down and tuck your chin down on your chest. सास लिँदै बिस्तारै आफ्नो चिनलाई माथि लगेर टनक्क तन्काइदिनु आफ्नो चिनलाई। सास लिँदै सेन्टरमा र यसैबाट हामी बिस्तारै नेकलाई चाहिँ रोटेट गर्दैछ माथि अनि तल गर्दैछ। सिम्पल मोबिलिटी चाहिँ हामीले आफ्नो नेकको लागि चाहिँ दिन सक्छौँ। बिस्तारै will drop down, फेरि यसैबाट रिभर्स गर्छौँ, लेफ्ट साइडबाट माथि लग्दै राइट साइडबाट ड्रप डाउन गर्छौँ। That's it. यो भयो नेकको सिम्पल रोटेसन। अर्को छ हाम्रो स्पाइन मोबिलिटी, जसको लागि चाहिँ हामी आफ्नो राइट ह्यान्डलाई लेफ्टको घुँडामा राख्छौँ भने लेफ्ट ह्यान्डलाई साइड कुर्सीको साइडमा लगेर यहीबाट लामो सास लिनु, सास छोड्दै बिस्तारै हामी आफ्नो लेफ्ट साइडतिर फर्किन्छौँ र यसैलाई 30 सेकेन्डसम्म होल्ड गर्नेछौँ। स्लोली यहीबाट बिस्तारै हामी सेन्टरमा आउँछौँ र यही अनुसार अर्को हाततिर अर्को साइडतिर गर्नेछौँ। बिस्तारै सास लिँदै सेन्टरमा। अर्को चाहिँ हामी आफ्नो खुट्टाहरूको लागि गर्नेछौँ, जसमा चाहिँ हामीले आफ्नो हिललाई कुर्कुच्चालाई चाहिँ उठाउनेछौँ। अब सास लिँदै आफ्नो कुर्कुच्चालाई मजाले, औँलाहरूलाई मजाले भुइँमा थिच्दै कुर्कुच्चालाई उठाइदिनु अनि सास छोड्दै बिस्तारै तल लानु। यही हामी 10 पटक जति गर्नेछौँ। अर्को चाहिँ हामी आफ्नो क्वाड्सको लागि गर्नेछौँ, जुन चाहिँ हामी सास लिँदै खुट्टालाई तन्नक्क सुरुमा तन्काउनेछौँ अनि बिस्तारै उठाउनेछौँ है। अब यहीबाट हामीले आफ्नो फुटहरूलाई फ्लेक्स गर्छौँ भने पोइन्ट गर्छौँ। सास लिँदै पोइन्ट गर्ने, सास छोड्दै फ्लेक्स गर्ने। यही प्रक्रिया हामीले 30 सेकेन्डसम्म चाहिँ होल्ड गर्न सक्छौँ, दुवै खुट्टालाई पालै पालो गर्दै। अर्को चाहिँ हामी बसेर गर्न मिल्ने खाले चाहिँ ढाडलाई र आफ्नो नेकलाई सबैलाई ओभरअल बडीलाई हुने खालको गर्दैछौँ, जुन चाहिँ हामी सास लिँदै आफ्नो छातीलाई ओपन अप गर्दै माथि सिलिङतिर फर्केर हेर्छौँ भने सास छोड्दै बिस्तारै ढाडलाई कुप्रो गर्दै चिनलाई डाउन गर्दै घोप्टो पर्छौँ। यसरी 2-3 पल्ट पनि गर्न मिल्छ। यो गर्दाखेरि चाहिँ ढाडलाई रिल्याक्स हुने, मसल्सहरू स्टिफ भएर बसेको छन् भने चाहिँ यसलाई हजुरलाई आनन्द दिने खाले आसनाहरू हो।